नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको क्लिन the city अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका भित्रका सडकहरू सरसफाइलाई तीव्रता दिएको छ। बिहान बेलुकी दुवै समयमा काठमाडौँ महानगरपालिकाले सफाई अभियानलाई तीव्रता दिएको। लागौं गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाले सोमबार राति सिंहदरबारको पश्चिम गेटदेखि भद्रकाली मन्दिर परिसरसम्मको सडकको सफाई गरेको छ। कहिले कुचोको प्रयोग गरी त कहिले ब्रोमरको प्रयोग गरी, साथै कहिले रातिका समयमा पानीको प्रयोग गरी सडकको धुलो सफा गर्दै आएको महानगरले यस कार्यलाई निरन्तरता दिएको हो। यस सडक खण्डको सफाईमा सडकका साथसाथै सडक पेटीको पनि सफाई गरिएको थियो। सफाईका क्रममा दुईवटा जेट मेसिन र दुई ट्याङ्कर पानीको प्रयोग गरिएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडकहरूमा धेरै तार अस्तव्यस्त रूपमा रहेका छन्। विभिन्न सेवा प्रदायक संस्थाहरूले ती तारलाई व्यवस्थित गर्न नसक्दा काठमाडौँका सडकहरूमा तार झेलिएर अस्तव्यस्त देखिएको छ। यसलाई व्यवस्थापन कसरी गर्ने यो चुनौती रूपमा रहेको छ। सञ्चार मन्त्रालय काठमाडौँ महानगरपालिकाले तारलाई व्यवस्थापन गर्ने अभियान सुरु नगरेको पनि होइन, तर सेवा प्रदायक संस्थाहरूले समन्वय नगर्दा यो समस्या झन जटिल बन्दै गइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका तारहरूलाई व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाले गरेको प्रयास र सरोकारवाला निकायहरूको भनाइ के छ त, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
प्राधिकरण पर्छ, के अरे सञ्चार मन्त्रालय पनि पर्छ। यी निकायहरूलाई कमसेकम समन्वयमा राखेर र एउटा चाहिँ समन्वयात्मक बैठक राखेर मात्रै सूचित गर्न हुन अनुरोध गर्ने।
काम गर्ने टोली दिनु पर्यो हजुर। अब माथि ठुलो पदलो आउनु परेन, डिजाइन गर्ने यस्तो चाहिन्छ भन्न सक्ने मान्छे चाहियो।
टेलिकम्युनिकेसन, इन्टरनेट सेवा प्रदायक तथा केबल टेलिभिजन सेवा प्रदायकले सेवा विस्तारका लागि काठमाडौँको सहरी क्षेत्रमा टाँगेका तारले सेवा जति दिएका छन् त्यत्तिकै समस्या थपेका छन्। यिनको व्यवस्थापन सहरी सुन्दरताको पहिलो शर्त बनेको छ। यो विषयमा सहरी व्यवस्थापन गर्ने निकाय जानकार छन्, त्यसैले समय समयमा तार व्यवस्थापनका लागि बैठक गर्छन्।
एउटा सर्टेन ठाउँमा हामी खर्च गर्छौँ, तर यो सबै तारवालाहरू सबैले हुन्छ चाहिँ भन्नु पर्यो। केही हामी एउटा ठाउँ चाहिँ पाइलटिङ गर्नु पर्यो तत्कालै।
तार व्यवस्थापन बैठकको एजेन्डा होस् कि नहोस्, सहरी व्यवस्थापनको सवाल उठ्न साथ तार र खम्बा व्यवस्थापनको कुरो उठ्छ नै। सहरमा सडकका किनारमा सेवा दिने मात्र होइन, सेवा नदिने तार पनि त्यत्तिकै अलपत्र छोडिएका छन्। यी तारको व्यवस्थापनमा तार टाङ्ने नै जिम्मेवार हुनुपर्ने हो, तर त्यसो भएको देखिँदैन। सडकका विद्युत तथा टेलिकमका खम्बामा अव्यवस्थित रूपमा टाँगिएका केबल र टेलिफोनका तारलाई व्यवस्थित गर्न नेपाल दूरसञ्चार प्राधिकरणले तार काट्न सुरु गरिसकेको छ। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले माइतीघर स्थित खम्बामा टाँगिएको अव्यवस्थित तार काटेर त्यसको सुरुवात गर्नुभएको थियो। तर सुरु भएको कामले निरन्तरता पाउन नसक्नाले समस्या पुनः जटिल नबन्ला भन्न सकिन्न।
हामी आफै जनता पनि जागरुक हुनु जरुरी छ। नेपाल सरकारको पनि दोष हो। यो समग्रमा भन्दाखेरि हाम्रो देशको नियम कानुन नै अब यस्तो छ।
सर्वप्रथम विद्युत प्राधिकरणले पनि हेर्नु पर्थ्यो, अनि नगरपालिका प्लस गभर्मेन्टले अलिकति राम्रोसँग व्यवस्थित गरिदिएको भए राम्रो हुन्थ्यो।
नेपाल टेलिकमको पनि कमजोरी, अब त्यो व्यवस्था बनाएर राखे भए पो सबैजनालाई राम्रो भन्नु। अब व्यवस्था बनाएर राखेको छैन, कमजोरी त भन्नु पऱ्यो नि। अब।
स्थानीय बासिन्दाले पनि त पहल गर्नु पऱ्यो, यसरी टाङ्नु हुँदैन भनेर होइन। अब देशको अब हुन्छ नि, अब वाडादेखि लिएर सबैले अब त्यो त पहल त गर्नु परिहाल्यो।
के भने यो समन्वय कोअर्डिनेसनको कमी हो क्या यो। अब तिम्रो हाम्रो यो के भन्छ काउन्सिल, नगरपालिका, टेलिकम कम्पनी, अनि त्यसपछि इलेक्ट्रिकल कम्पनी, इलेक्ट्रिक कम्पनी अनि सडक विभाग।
अनि कमजोरी किन यस्तो लगाएपछि त गाडी कति गाडी जान्छ, कति मान्छे जान्छ, ए टुटेपछि त मान्छे मरिहाल्छ। अनि यस्तो अलिकति व्यवस्था गराइदिन्छ, अन्डरग्राउन्ड गरिदिइहाल्छ त यो वायर यस्तो लाग्दैन, अनि फेरि करेन्ट आउँदैन। अनि अन्डरग्राउन्ड गरेपछि त हाम्रो नेपाल भी ठिकै हुन्छ, नेपालको सरकारको नाम ठुलो हुन्छ।
आफ्ना नागरिकले टेलिकम्युनिकेसन र इन्टरनेट तथा केबल टेलिभिजनको सेवा लिए बापत यस कार्यको व्यवस्थापनमा काठमाडौँ महानगर पनि जोडिएको छ। त्यसमाथि स्थानीय सरकार भएकाले होस् या राजधानी सहरको व्यवस्थापनमा मुख्य जिम्मेवार निकाय भएकाले होस्, 2073 चैत्र 31 गतेबाट सडक किनारमा गुजुल्टो पारेर छोडिएको तार महानगरले काट्न थाल्यो। यो क्रममा लैनचौर, लाजिमपाट, त्रिपुरेश्वर, टेकु, कालीमाटी, पुतली सडक, कमलादी, न्यू प्लाजा, बागबजार लगायतका क्षेत्रबाट तार उठाइसकिएको छ। आर्थिक वर्ष 2071-72 को तथ्याङ्क अनुसार महानगर क्षेत्रमा विद्युत सेवा प्रवाह गर्न जडान गरिएका 11,000 हाई भोल्टेज तारको लम्बाइ 1470 किलोमिटर रहेको छ भने 400 र 250 लो भोल्टेज तारको लम्बाइ 55 किलोमिटर रहेको छ। उपत्यकामा सञ्चालन अनुमति लिएका 100 भन्दा बढी केबल टेलिभिजन र 20 भन्दा बढी इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले तार टाङ्ने संस्था छन्। यिनीहरूले सडक किनाराका पोलमा तार टाङ्नु परे कसैसँग सोधपुछ गर्दैनन्, सरासर जान्छन् र तार टाङ्छन्। तार टाँगेर गएपछि तार काम नलाग्ने भएपछि झिक्न जाँदैनन्। सडक किनारामा गाडिएका पोल कसका हुन्, तिनको स्वामित्व खोज्दै हामी नेपाल टेलिकम पुग्यौं।
यसमा बेसिकली दुई प्रकारको पोल छ, एउटा चाहिँ विद्युत प्राधिकरणको छ, एउटा चाहिँ नेपाल टेलिकमको छ हैन। पोलहरू अधिराज्यभरि नै त्यस्तै हो। हाम्रो सर्टन स्पानमा राख्ने त्यो हुन्छ हैन, स्ट्यान्डर्ड अनुसारै राखेको हुन्छ त्यो। विद्युतको पनि सायद त्यस्तै हुन्छ।
स्वामित्व हुनेले संरक्षणमा ध्यान दिएको देखिएन नि, अधिकारीसँग हाम्रो प्रश्न थियो।
तारहरू काट्न अगाडिको कुरा चाहिँ अब भनौँ विभिन्न सेवा प्रदायकले चाहिँ स्वीकृति नलिकन पनि जथाभावी राखेको पनि पाइयो हैन। नर्मली जुन तारहरू देख्नु भएको छ हाम्रो पोलहरूमा चाहिँ हाम्रो 20% मात्रै छ क्या, 80% अरू सेवा प्रदायकहरूको छ।
सहरमा तारको जालो फिजाएर समस्या बढाउनमा केबल टेलिभिजन कम जिम्मेवार छैनन्। यो जिम्मेवारीको विषयलाई हामीले केबल टेलिभिजन एसोसिएसनका अधिकारीसँग राख्यौं।
हामीले जस्तो नेपाल दूरसञ्चारको पोल होस् या विद्युत प्राधिकरणको पोल होस् या काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको त्यो ट्रली बसको पोलहरू पनि छ यहाँ, त्यो पोलहरू होस्, बकैदा सम्झौता गरेर शुल्क बुझाएर अनि मात्र हामी चाहिँ त्यो प्रयोग गर्छौँ। ती पोलहरूमा हाम्रो मात्रै तार छ भन्ने कुरो त्यो चाहिँ गलत हो।
सञ्चार प्रविधि तथा सूचना सञ्चारको व्यवस्थापनमा कमजोरी देखियो। पोलको स्वामित्व एउटाको, त्यसमा जसले पायो त्यसैले तार झुन्ड्याउँछ। दूरसञ्चार क्षेत्रको नियामक निकाय दूरसञ्चार प्राधिकरण के गर्दैछ? यता महानगरपालिका जथाभावी तार टाङ्नेलाई पक्राउ गरी जरिवाना लिइरहेको छ।
हामीले चाहिँ सुरु सुरुमा त यो तार चाहिँ यतातत्र छोडिदिएको, जुन रोड विस्तार भयो, विस्तार भइसकेपछि पिल्लर सार्नुपर्ने अवस्था आयो। त्यो पिल्लर सारिसकेपछि चाहिँ अब पुरानो तार छोडिदियो उनीहरूले। त्यसमा हामीले यो सुबिसु र वेल्डिङलाई हामीले 20-20 हजार रुपियाँ जरिवाना गरेका पनि थियौँ। पछि अनि अहिले चाहिँ उनीहरूले तार काटिदिने, काठमाडौँ महानगरपालिकाले त्यो तार काटिएको तार व्यवस्थापन गर्ने भनेर अहिले आर्थिक वर्ष लागेपछि लगभग 20-22 टिपर चाहिँ हामीले तार चाहिँ अहिले पनि लिएर आएर सङ्कलन गरेर राखेका छौँ।
यो चक्र निरन्तर चलिरहेको छ। जथाभावी गर्नेलाई लिइने जरिवानाको रकम यसले प्राप्त गर्ने नाफाको तुलनामा अति कम भएका कारण पनि जरिवाना पर्ने पनि सोही गल्ती गरिरहेका छन्। यसको उत्तम विकल्प तारलाई भूमिगत गर्नु हो, तर यसो गर्दा सानातिना व्यवसायीको लगानीले भ्याउँदैन। अर्कोतिर मन लागेको समयमा जथाभावी तार राख्न पनि पाइँदैन। त्यसैले तार व्यवस्थापनमा व्यापारीहरूको सहयोग छैन। त्यसैले पनि अब काठमाडौँ महानगरले सेवा प्रदायकलाई एकीकृत गरी तार व्यवस्थापनको काममा नेतृत्व लिन आवश्यक देखिएको छ। यसो गर्न सके नागरिकले तत्काल विकास व्यवस्थापनको महसुस गर्न पाउने थिए।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।